हेलो, नमस्ते, welcome back to my channel and guys। र आज चाहिँ हामी देखिरहनु भएको छ होला भिडियोमा कर्कला गाभा टिप्दैछौँ फेरि पनि। लास्ट टाइम मैले खाएर मुकबाङ भिडियो गरेको थिएँ, एकदमै मिठो भएको थियो साथीहरू। सो आज पनि हामी फेरि कर्कला गाभा टिपेर मुकबाङ गर्नेवाला छौँ। सो भिडियोलाई नछुट्याइकन अन्तिमसम्म हेर्नुहोला। र आज चाहिँ यहाँ सुषमाले कर्कलो गाभा टिप्दैछन् गाइस, म चाहिँ क्यामेरामा छु। र यो साग चाहिँ एकदमै मिठो हुँदो रहेछ, एकदमै एकदमै मिठो। लास्ट टाइम एकदमै मिठो भएको थियो। र हजुरहरू पनि यो खानु भएको छैन भने एकचोटि अवश्य ट्राई गर्नुहोला। र पकाउने तरिका, रेसिपी चाहिँ मेरो भिडियोमा गएर हेर्न सक्नुहुन्छ। र आज पनि हामी फेरि यो गाभा खाँदैछौँ, एकदमै मिठो हुन्छ साथीहरू। र यो चाहिँ हेल्थलाई पनि एकदमै राम्रो हुन्छ, सुगर प्रेसरलाई एकदमै राम्रो हुन्छ। हजुरहरू पनि खानु होला भन्न चाहेँ। र साथीहरू, यसलाई पकाउन पनि एकदमै सजिलो छ, कुनै एकदमै टेन्सन लिनु पर्दैन। यसलाई चाहिँ एकदमै सजिलो तरिकाले पकाउँछौँ हामी पनि। र यसलाई पकाउने तरिका चाहिँ अब यो कर्कला गाभा टिपेर मजाले यसलाई पखालेर अनि नसा फाल्नुपर्छ। नसा फालेर पखालेपछि चाहिँ अलिक चिलाउँदो रहेछ, तपाईँहरू चाहिँ ग्लोभ्स युज गर्नुहोला भन्न चाहन्छु। अनि त्यसपछि यसलाई मजाले केलाएर मजाले पखालेर के गर्नु पर्दैन, कुकरमा, प्रेसर कुकरमा सबै कर्कला गाभा हालिदिनुहोस्। अनि माथिबाट नुन र बेसार र अलिकता पानी, एकदमै थोरै, यसको पनि आफै पानी निक्लिन्छ नि त, त्यही भएर धेरै पानी नराख्नु होला। थोरै पानी राखेर 1 कप टी जस्तो त्यति राखेर यसलाई सिटी मारिदिनु होला। मजाले सिटी मारिदिनु होला, 6-7 सिटी। अनि त्यसपछि चाहिँ यो मजाले फलात्त गलेर आउँछ। अनि त्यसलाई चाहिँ हामीले तड्का लाउनुपर्छ। यसमा चाहिँ हजुरको इच्छा के मनपर्छ। अनि मैले चाहिँ प्राय पाँच पुरन, खुर्सानी र लसुन हालेर तड्का लाउँछु यसलाई। अनि त्यो लगाइदिएपछि अरू केही गर्नु पर्दैन। अनि अमिलो मनपर्छ भने माथिबाट हल्का कागती छर्किन सक्नुहुन्छ। अनि त्यसपछि यस्तो मिठो, यस्तो मिठो हुन्छ नि गाइजहरू, संसारकै मिठो लाग्यो कि मलाई है। सो हजुरहरू पनि मैले भनेअनुसार मेरो रेसिपी फलो गरेर पकाएर हेर्न सक्नुहुन्छ। ल, भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला।
यसरी केलाउनुहुन्छ कि?
अँ, हो, त्यसरी गर्नु। त्यसरी, यसरी, यसरी, यसरी।
Mamu, It's very dry.
हजुर। Yes, it's dry now.
कालो केशमा रेलीमै बाँधेको रिबन, तिमलाई हेर्दै रेलीमै बिताउला जीवन। कालो केशमा रेलीमै बाँधेको रिबन, तिमलाई हेर्दै रेलीमै बिताउला जीवन।
ल साथीहरू, कर्कालो गाभा चाहिँ केलाएर रेडी भइसकेको छ। अब यसलाई एकचोटि मजाले पखालेर अनि फेरि हामी अब यसलाई पकाउँछौँ।
Boy. Hey, I'm good boy. Mamu, Mamu, I'm good boy.
हजुर। हजुर, हजुर।
I'm
नमस्ते, welcome back to our channel. And guys, आज चाहिँ हामी एकदमै ब्युटिफुल भएर हामी कुर्ता लगाएर दुवैजना एकदमै ब्युटिफुल भएर आइसकेको छौँ हजुरहरूमाझ। र अहिले हामीले लागेको यो कुर्ताहरू चाहिँ अहिले अफरमा छ गाइज। यो अफरको प्राइसमा यो कुर्ताहरू एकदमै रिजनेबल प्राइसमा ग्र्याब गर्न चाहनुहुन्छ भने don't miss this chance. So हाम्रो पेजलाई फलो गर्नुहोला, फेसन एन्ड स्टाइल HK रहेको छ इन्स्टाग्राम पेज। सो त्यहाँबाट चाहिँ यो कुर्ताहरू अर्डर गर्न सक्नुहुन्छ। अहिले चाहिँ एकदमै अफरमा छ। यो 100% कटन हो, एकदमै पोल्दैन, एकदमै सफ्ट, एकदमै नरम, गर्मीमा एकदमै शीतल हुने, लाउँदा पनि एकदमै कम्फोर्टेबल फिल भइरहेको छ हामीलाई। सो हाम्रो पेजलाई भिजिट गर्नुहोला, लिङ्क चाहिँ यहाँ तल रहेको छ। ओके गाइज, अब चाहिँ हामी ढिलो नगरिकन हाम्रो मुकबाङ स्टार्ट गर्न गइरहेको छौँ। एकदमै सिम्पल प्योर नेपाली खाना रहेको छ। यहाँ चाहिँ मही, यहाँ डल्ले खुर्सानी र काँक्रा, अनि यो चाहिँ मुलाको अचार, यो चाहिँ गाबाको सब्जी। अघि हामीले टिपेर पकाएको सबै प्रोसेसहरू देखिसक्नुभयो होला। यहाँ चाहिँ एकदमै यमी यमी रहेको छ गाबा अनि डल्ले खुर्सानी। र अब चाहिँ हामी ढिला नगरिकन हाम्रो मुकबाङ स्टार्ट गर्दैछौँ। हाम्रो भिडियोलाई अन्तिमसम्म हेरेर इन्जोय गर्नुहोला, साथ दिनुहोला, मन परेमा एउटा लाइक, सब्सक्राइब र कमेन्ट पनि ठोक्नुहोला भन्दै हाम्रो मुकबाङ स्टार्ट गर्न चाहन्छौँ। Okay guys, see you.
See you.
Okay, गाबा र भात। Cheers!
Bye. I want to eat
disturb नगर न मामुलाई।
मामु।
यस्तो मिठो, यस्तो मिठो छ नि guys, oh my God, no words के है, भनेर कुनै वर्ड्समा एक्सप्लेन गर्नै सक्दैनौँ कि यस्तो मिठो बनेको छ नि। त्यसको लागि त हजुरहरूले खाएर नै ट्राई गर्नुपर्ने हुन्छ, एकदमै मिठो छ।
खुर्सानी लिन्छ।
डल्ले खुर्सानी। फाइनली यहाँहरूको नेपाली पसलमा चाहिँ अब डल्ले खुर्सानी आउन स्टार्ट भइसकेको छ। एकदमै मिठो गाइज। मुलाको अचार नेपालबाट पठाइदिनु भएको।
Baby, it's too hot. It's too hot today. Hey, my cucumber. Oh, I want cucumber.
You want?
No, I can't.
I give you later, okay? कति मिठो भएको गाबा है, एकदमै मिठो भएको छ साथीहरू। आमामामा।
खुर्सानी हुन्छ दिदी, झन् मस्त हुन्छ। खुर्सानी
दामी। अति मिठो, अति मिठो। कुनै पनि शब्द छैन। नेपालको गाउँतिर गएर खाएको फिल भइरहेछ हामीलाई।
Color pen. Mama, what color pen? Oh. Color pen shape here.
बच्चाले चाहिँ अहिलेसम्म केही गर्दैन साथीहरू, जब हामी भिडियो बनाउन स्टार्ट गर्छौँ नि, छोरा चाहिँ बिच बिचमा आएर डिस्टर्ब गर्छ कि, सो माइन्ड नगरिदिनु होला। बच्चाहरू भएपछि यस्तै हुँदो रहेछ, के गर्ने। गर्नु।
धेरै वर्षमा खायो।
अस्ति मैले पकाएको भन्दा नि यो सेकेन्ड टाइमको मिठो भएछ। दामी।
दामी।
कति मिठो भएको।
अझै मिठो भएछ अस्ति पकाएको भन्दा।
हो।
अस्ति यति मिठो भएको थिएन। दामी साथीहरू। संसारकै मिठो खाना। मोही पनि खानु पर्यो। दामी साथीहरू, दामी, नो वर्ड्स भयो। खाऊ। यस्तो मिठो भएछ कि कुरै नगर्नु। घरकै याद आयो होला सुषमालाई नि।
गाउँकै याद आयो।
वाह, नो वर्ड्स।
कोल्मामा, स्याङ्जामा यसरी पकाएर खान्थे।
दामी साथीहरू। No words. दामी।
साह्रै मिठो भयो।
दामी।
ओहो नि।
मोही पनि यस्तो मिठो भएछ नि, ओ my God, गाउँकै मोही जस्तो भएछ है।
हाम्रो सङ्गीता माइजूलाई सम्झिँदै खाँदैछु। हजुरलाई नि ल्याइदिन्छु गाभाको तरकारी। साह्रै मिठो भएछ। कति मिठो आयो।
है?
मजा आयो।
मजा आयो साथीहरू।
धेरैमा मुकबाङ, त्यही माथि गाभाको तरकारी।
अनि धेरैमा हाम्रो साथ, हाम्रो साथले पनि त्यसै मिठो भयो, खाना पनि त्यसै मिठो है।
मिठो, त्यही भएर हात चाटेर थाल चाटेर खाने भयो।
एकदमै मिठो भयो साथीहरू।
हेरेर मनोरञ्जन दिनु होला अनि कमेन्ट गर्नु होला,
लाइक सेयर पनि गरिदिनु होला। ल।
एक सुरुप मोही खानु भन्ने।
चेस गरौँ न त ल। ल, ओके साथीहरू, हामी चाहिँ हामीले खाएको भिडियो अब सकिसकेको छ, खाना सकिसकेको छ। एकदमै एकदमै मिठो भयो कि है, कुनै वर्ड्सै छैन कि यस्तो मिठो भनेर त्यो वर्ड्समा एक्सप्लेन गर्नै सक्दैनौँ कि, यस्तो मिठो भयो नि।
संसारकै मिठो खाना भयो आज, संसारकै मिठो गाभा थियो। र हजुरहरूले पनि यो ट्राई गर्नुभएको छैन भने प्लिज एकचोटि अवश्य ट्राई गर्नुहोला, एकदमै मिठो हुन्छ र हेल्थलाई पनि एकदमै राम्रो हुन्छ कि यो। एन्ड गाइस, हजुरहरूलाई पनि एकदमै प्योर कटनको कुर्ता सेटहरू चाहिएको छ भने हामीलाई सम्झिनु होला।
भन्नु के त।
हाम्रो पेजको नाम रहेको छ, इन्स्टाग्राम पेजको नाम रहेको छ फेसन एन्ड स्टाइल SK। Link चाहिँ मैले यहाँ स्क्रिनमा देख्न सक्नुहुन्छ अहिले। र यो पेजमा गएर हजुरहरू कुर्ता अर्डर गर्न सक्नुहुन्छ। अहिले यो हामीले लगाएको कुर्ताहरू सबै अफरमा चलिरहेको छ, सो यो चान्सलाई मिस नगर्नु होला भन्दै र आजको भिडियो अन्तिमसम्म हेरिदिनु भयो, thank you so much. के कस्तो लाग्यो र एउटा कमेन्ट, सेयर, लाइक पनि गरिदिनु होला। र धेरै पछिको हाम्रो साथ भएर पनि होला, एकदमै मिठो भयो आज।
मिठो, नेपालको घरको याद पनि आयो, घरको झल्को पनि याद पनि मेटियो आज। धेरै पछि मुकबाङ गर्यो, भिडियो गर्यो। लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु होला।
सेयर गरिदिनु, सब्सक्राइब। Okay guys, that's all for today. Thank you so much अन्तिमसम्म साथ दिनुभएकोमा र अर्को भिडियोमा अवश्य भेट्ने बाचाको साथ आजलाई यहीँ बिदा हुन चाहन्छौँ। Until next time, take care, have a good day, bye bye guys, see you.